सरलाई नमस्कार, जय प्रेम।
हजुर।
सङ्गीतको बारेमा है सरले एउटा सोध्नुभयो मलाई भने एउटा सङ्गीत एउटा सुख र दुःखको बिसाउने चौतारी हो हाम्रो है।
हजुर।
जबकि मान्छेलाई एउटा दुःख पर्दा पनि सङ्गीतै चाहिन्छ र सुख पर्दा पनि हामीलाई सङ्गीतै चाहिन्छ र यसलाई सङ्गीतलाई एउटा सुख र दुःखको चौतारी मानिएको छ। भन्दै जाँदाखेरि अहिले संसारमा अब सङ्गीत मन नपर्ने व्यक्ति कुनै पनि हुँदैन। र सङ्गीत कसरी बनियो, यो सङ्गीत किन चाहियो, हामीलाई सङ्गीतको किन आवश्यकता छ भन्दाखेरि चाहिँ जब सृष्टिकालमा सबै कुरोको सम्पन्न थियो तब एउटा सुख र दुःख बिसाउनेको एउटा कुनै स्रोत थिएन र मान्छेहरू एकदमै त्यति बेला चाहिँ बेहाल बेहोस हुन्थ्यो यो सङ्गीत नभएको कारणले गर्दा। त्यति बेला विद्याको एकदमै सर्वस्व थियो। विद्याले भयङ्कर विद्वान विद्वान राजा महाराजा, राजा महर्षि, तपस्वी ज्ञानीहरू पनि एकदम हुनुहुन्थ्यो र उहाँहरूमा पनि सङ्गीत थिएन। त्यस कारणले गर्दा केही दुःख सुख बिसाउनुको निम्ति सरस्वती माताले सङ्गीत बनाउनु भएको छ है सर। कसरी बनाउनु भयो भन्दा यो सङ्गीत बनाउने एउटा स्रोत कहाँबाट निकाल्नु भयो भन्दाखेरि चाहिँ उहिले जब सत्ययुगमा 88,000 ऋषिमुनिहरू थिए, ती ऋषिमुनिहरूको नामबाट 88,000 ऋषिमुनिहरूको नामबाट एक एकवटा ऋषिमुनिको नामबाट सङ्गीत सृष्टि गर्नुभयो। हामी पढ्छौँ सा रे ग म प ध नि सा, यो ऋषिहरूको नाम हो। षडज ऋषि, रेशव ऋषि, गान्धार ऋषि, माध्यम ऋषि, पञ्चम ऋषि, धैवत ऋषि, निषाद ऋषि, यो ऋषिहरूको नाम हो सातवटा। अनि उहाँहरूले सृष्टि गर्नुभयो। जब हामीले सङ्गीत गर्दाखेरि चाहिँ ऋषिहरूको नाममा महाज्ञानी तपस्वी ऋषिहरूको नामबाट सङ्गीत सुरुवात भएको हो। त्यसले गर्दा हामी जब सङ्गीत सिक्दाखेरि जब यो हिन्दू संस्कारबाट हामी सङ्गीत सिक्छौँ कि ऋषिमुनिहरूको नामबाट पढ्छौँ र यो एक एकवटा राग हुन्छ, सालै पछिको राग हामीले पढ्नुपर्छ। अनि यो रागमा चाहिँ एकदमै मोहनी लुकेको हुन्छ। जब यो रागहरू चाहिँ यो सरस्वतीले निकाल्नु भएको राग 88,000 मुनि 88,000 ऋषिमुनिहरूको नामबाट निकाल्नु भएको सङ्गीतमा चाहिँ मोहनी लुकेको हुन्छ त्यसमा। जबकि यो एकदम गाउनु हो भने सालै पछि सालमा एक सालमा तपाईँको 14 14वटा राग पढ्दै जानुपर्छ। अनि यो रागबाट चाहिँ एक एकवटा मोहनी हुन्छ यो रागमा। अनि हामीले यो गीतहरू अहिले गाइन्छ जब यो हाम्रो कलियुगतिर जब धेरै कुरो यो रागहरूदेखि सङ्गीतहरूको विलय भएर गयो होइन, एकदम ओरिजिनल सङ्गीतहरू छैन। जब यो राग जब हामी यसको अनुशासनमा राग हुन्छ यो सङ्गीत सिक्दाखेरि यो रागलाई चाहिँ हामीले 88,000 मुनि ऋषिहरूबाट निकालिएको सम्पूर्ण भगवान्हरूको नाममा मात्रै हुन्छ। यो गीतहरू चाहिँ पछाडि निक्लिएको हो सर। जसरी यो हामीले यो मनोरञ्जन निक्लिनु पऱ्यो त्यति बेला निक्लिएको मात्रै गीत, योभन्दा अगाडि चाहिँ राग ईश्वरको नामको भजनहरू मात्रै थियो। अनि यसरी गाउँदाखेरि यो रागबाट चाहिँ एकदम मोहनी हुन्थ्यो। जब यसरी पढेर जान्छ हामीले अहिले पढ्दा चाहिँ सातवटा राग हुन्छ, भूपाली राग, यमन, खमाज, अनि काफी, यस्तो यस्तो हुँदै गएर सातवटा राग वान इयरमा पढ्नुपर्छ। एउटा इक्जाम्पलको लागि हामीले राग पढ्दाखेरि चाहिँ सर कोही बेला 12 बजी राति पढ्ने राग काफी राग हुन्छ, 9 बजी बिहान गाउने राग यो भूपाली राग हुन्छ, अनि यसरी दिउँसोको 1 बजी गाउने, त्यस्तै धेरै समय समय गाउने रागले आफ्नो आफ्नो मोहनी लुकाएर राखेको हुन्छ सर।
यो राग चाहिँ कसरी छुट्याउनु सर?
यो राग चाहिँ छुट्याउँदाखेरि चाहिँ सर एक एकवटा यो सातवटा ऋषिमुनिहरूको नाम सरगमभित्रबाट छुट्टिएको हुन्छ। जस्तै पाँचवटा राग, एउटा राग इक्जाम्पल चाहिँ भूपाली रागको भन्नुपर्दा सा रे ग प ध सा सा ध प ग रे सा, यो भित्र बनिएको हुन्छ सर। यो पाँचवटा हुन्छ सर, जाँदा पाँचवटा सा रे ग प ध सा, छवटा भन्छ सर है यसमा, सा ध प ग रे सा, यो छवटा रागभित्र बन्यो। कोही सातवटाले बनिएको हुन्छ सर, कोही पाँचवटाले बनिएको। अनि यो रागको पनि जात हुन्छ सर, गीतको एक एकवटा जात हुन्छ सर। जस्तै यो छवटा रागको जुन छवटा शब्दको राग छ नि सर, यसलाई अर्कै नाम भनिन्छ।
हजुर।
जब पाँच पाँचवटा अब रागले पाँच पाँचवटा शब्दले भरिएको राग छ भने त्यसलाई अर्कै जातको राग भयो। अब यो औडप षडज भन्छ सर यो छवटाले भरिएको गीतको जातलाई चाहिँ सर। अनि पाँच पाँचवटा बनिएकोलाई चाहिँ औडप औडप भन्छ सर।
ए। ए हजुर।
पाँचवटा र छवटा शब्दले सरगमले बनिएकोले चाहिँ औडप सडप पनि भन्छ सर।
अनि बराबर राग जस्तै जाँदा 5वटा आउँदा 5वटा छ भने चाहिँ त्यसलाई चाहिँ भन्छ सर अप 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 भनेर भनिन्छ सर। अनि यसको जात भयो सर, यो चाहिँ गीतको जात भयो सर रागको। अनि यो रागमा चाहिँ एक एकवटा मोहनी, अब भूपाली रागले के गर्छ, काफी रागले के गर्छ। अब एकदमै ठुलो राग संसारमा पहिला जब सृष्टिकालमा गाउने चाहिँ एउटा कसैले सक्थेन, तानसेन भन्ने एउटा ऐतिहासिक हामीले पढ्छौँ सर।
हजुर।
तानसेन एकदमै खतरा, एकदम उहाँ एकदम सङ्गीत भावुक, उहाँ चाहिँ सरस्वती नै then भएको चाहिँ तानसेन थियो। तानसेनले गाउँदा चाहिँ यस्तो राग गाउनुहुन्थ्यो, जब कि उसले मोहिनी रागहरू गाउँदाखेरि चाहिँ यसरी हरियो बरको रुख, पिपलको रुखमा है दाना खाँदै त्यहाँ रस खाँदै घुमिरहेको न्याउली चरी कोइलीहरूलाई चाहिँ उसले राग गाएर चाहिँ यसरी हातकेलामा नचाएर चाहिँ फेरि पठाइदिनुहुन्थ्यो। त्यस्तो रागमा मोहनी छ। अनि जब दीप एउटा पहिला सृष्टिकालको समयमा दीप राग र मेघ राग चाहिँ गाउनु कसैले नसक्ने राग, त्यो दीप राग र मेघ राग भन्ने थियो सर। त्यो दीप राग गायो भने चाहिँ यस्तो खालको मोहनी हुन्थ्यो। दीप रागको जुन चाहिँ लयले चाहिँ माथि आकाशमा भएको सूर्य चाहिँ पृथ्वीमा झारेर संसारै जलाएर भस्म बनाइदिने थियो। त्यो राग पनि तानसेनले गाएको थियो एक समयमा। अनि त्यो राग फर्काउनु नसक्दाखेरि चाहिँ उहाँको छोरीले मेघराग गाएर फर्काइदिनु भएको थियो। यसो रागको यस्तो यस्तो हुन्छ सर। सङ्गीत यो खेलान्ची बनिँदैन सर।
कसरी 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 छुट्याउने त्यो रागलाई? गाएर सुन्न मिल्छ अलि?
अब त्यो चाहिँ मैले अहिले भूपालीको गाएँ नि सर मैले राग अब जस्तै भगवान्कै नाममा बनियो।
हो। साह्रै।
पग घुङ्गरू बाँध मिरा नाची रे। जब त्यति बेला त्यो रागमा चाहिँ मिरा भन्ने मिराबाई एकजना हुनुहुन्थ्यो नि, पहिलाको एकदम तपस्वी, एकदम ईश्वरीय भक्ति, उहाँ मिराबाईले चाहिँ गाउनुभएको थियो एउटा त्यो घुँघरू बाँधेर चाहिँ ईश्वरको नाममा एकदम ईश्वर मग्न बनाउनलाई त्यो राग गाउनुभएको थियो।
हो।
पग घुङ्गरू बाँध मिरा नाची रे, नाची रे मिरा नाची रे, नाची रे मिरा नाची रे। यसो रागमा सारे ग प ध सा, यही भित्रबाट छ, यो छवटा रागभित्र छ। अनि यो रागको एक एकवटा हुन्छ, यो जति जम्मै याद गरेर पनि सकिँदैन। जब हामीले पढ्दै गयौँ कि सर, त्यो बुक हेरेर फेरि पढ्नु सकिन्छ, कतिवटा माइन्डमा राख्नै सकिँदैन।
जस्तै अघि तपाईँले हिसाबदेखि म्याथमेटिकली भन्नुभयो नि, त्यो पनि त्यसको पनि उदाहरण दिनु न।
त्यो उदाहरण त अब जस्तै हार्मोनियमको जुन चाहिँ रिड स्केल हुन्छ नि सर, जस्तै 1 2 3 4 5 6 7 8, 8मा सा छ है सर, त्यो सालाई टक्कै छोडेर चाहिँ अर्को ग्यापलाई चाहिँ प्लस बढ्यो सर।
हजुर। अँ।
अब 8 भयो, त्यो प्लस भयो, त्यहाँबाट त्यो एउटा छोड्दाखेरि चाहिँ उतापट्टि 10 हुन्छ होइन सर, 8 प्लस 10 भयो।
ए। अँ। अँ।
फेरि एउटा छोड्दा उता 1 पोइन्ट बढ्दाखेरि चाहिँ लामा 8 प्लस 10 प्लस 12 भयो।
अँ।
एकैचोटि दुई दुईवटा छोड्दाखेरि चाहिँ एक एकवटा शब्द छोडेर चाहिँ एक एकवटा रिड छोडिँदा चाहिँ त्यसरी प्लस गर्दै गएर 8 plus 10 plus 12 is equal to C major हुन्छ सर।
C major.
त्यसलाई चाहिँ त्यसरी सा, त्यसलाई पढ्दाखेरि सा ग प भनिन्छ सर। अनि यो चाहिँ हाम्रो इस्टर्न नोटेसन भयो सर।
ए।
फेरि यसलाई चाहिँ अप नोट भन्छ, डाउन नोट भन्छ सर वेस्टर्नलाई चाहिँ सर।
हजुर।
फेरि ईमा पढ्नुपर्छ सर हामीले।
अँ।
ईमा चाहिँ जब हामीले इन्डियन क्लासिकलमा चाहिँ सर सीलाई चाहिँ हाम्रो इन्टरनेसनल भनिन्छ सर। अब हाम्रो सी हार्मोनियम खेल्दैछ भने चाहिँ इन्टरनेसनल अब सुर अब अर्जिनल खेल्नु पऱ्यो भने चाहिँ ई खेल्नुपर्छ। भरे सी र ईको रिलेसन चाहिँ एउटैमा बनिन्छ सर। अब हार्मोनियम यता इस्टर्नमा खेल्दा चाहिँ सीको सीमै, डीको डीमै हुन्छ सर।
हो हो।
हामी इस्टर्न र वेस्टर्न मिलाएर खेल्दा चाहिँ सर तपाईँ गिटार इस्टर्न हुनुभयो भने, ए तपाईँ इस्टर्न चाहिँ तपाईँ हार्मोनी प्ले गर्नु हुँदैछ नि, म गिटार वेस्टर्न खेल्दैछु भने चाहिँ हाम्रो रिलेसन चाहिँ सी र ईमा खेल्नुपर्छ सर। त्यसरी सीको सिएफजी खेल्नुपर्छ हामीले, तपाईँ सिएफजी खेल्नुहुन्छ, म खेल्नुपर्छ इएडी खेल्नुपर्छ, त्यही रिलेसन मिलिहाल्छ सर।
अँ।
यति नै हो सर। अब अलिकति सङ्घर्ष गऱ्यौँ sir.
हस्, thank you, thank you, thank you. मलाई यो अलिकति नआएको थियो यो रागको नि सर।
हजुर सर,
यसमा यो भूपाली राग अघि हजुरले भन्नुभयो, यसको अलिकति उदाहरण दिएर गाइदिनु।
हुन्छ सर। अब भूपाली राग भनेको चाहिँ यस्तो, जब सा रे ग प ध सा, भूपाली रागको जुन चाहिँ अब स्वर चाहिँ यस्तो हुन्छ सर, सा रे ग प ध सा। यसको गन्ती चाहिँ 6वटा हुन्छ सर, गाउन चाहिँ 5वटा मात्रै हुन्छ सर, किनभने यसलाई 5वटा गायो।
ओके।
अनि हजुर स डबलले गर्दा 6वटा गनियो सर।
स डबल आयो। हजुर।
अनि यसको चाहिँ अब स्थायी चाहिँ यसरी गाइयो सर, सा रे ग प ध सा। अनि यसलाई गाउनु पर्दा चाहिँ यसको चाहिँ अब बिहानको गाइन्छ सर, 3 बजीदेखि 9 बजीसम्म गाइन्छ सर है। यो चाहिँ एउटा सम्पूर्ण यो उद्भिद प्राणीदेखि लिएर जहिलेसुकै बिहानीको सुआरम्भ है, सु आरम्भ हुने जुन चाहिँ समयलाई पनि यसले एकदम मोहित बनाउनुहुन्छ। जब कलिलोपन झल्काउने, यो जहिले हामी जब बिहानी हुँदा चाहिँ कलिलोपन हो नि त, सबै उज्यालो मिरमिरे उज्यालीमा गरिने।
हजुर। अँ, अँ,
अब यो अब यसरी गाइन्छ यसलाई चाहिँ सा रे ग प ध सा, सा ध प ग रे सा। हामीले अब यो सातवटा गाएपछि यसको फेरि भित्र जुन चाहिँ विस्तार, स्वर विस्तार पढ गरिन्छ हामीले अब सा ध सा रे ग रे ध सा, सा ध सा रे ग रे ध सा ग रे ग प ग रे ग प प ध सा प ध सा सा रे सा ग रे ग रे ध सा, सा रे सा ग रे ग रे ध सा, सा ध प ग रे सा।
अँ,
यसलाई हामी जब द्रुतमा गरिन्छ यसलाई सा रे ग प ध सा ध प ग प ग रे सा प प ध प ग प ध प सा सा ध प ग रे सा, सा रे ग प ध सा ध प ग प ग रे सा प प ध प ग प ध प सा सा ध प ग रे सा प ग रे सा ध प ग रे सा सा ध प ग रे सा। यो चाहिँ भूपाली रागको, यसको धेरै गीतहरूमा पनि प्रयोग हुन्छ, यसको प्राय भजनतिर जान्छ सर यो शब्दभित्र।
ओके, धन्यवाद सर।
रागहरू भन्ने कुरो यो पनि एउटा भूपाली राग भयो सर।
हजुर, अर्को अब रागको बारेमा भन्नुभयो हजुरले, यो आलापको बारेमा अलिकति स्पष्ट बनाउनु।
हुन्छ, अब रागको बारेमा आलाप भन्ने कुरो चाहिँ जुन चाहिँ हामीले गाउँदाखेरि हा शब्द प्रयोग गरिन्छ, हाको उच्चारण प्रयोग गरिन्छ नि, त्यसलाई आलाप भनिन्छ।
हजुर।
जस्तो हाबाट गाउने शब्दहरू हुन्छ, हामीले गाइन्छ, जस्तै हा भन्ने एउटा गाइदिन्छु म एउटा आलाप है सर।
अँ, हजुर, हजुर।
यही गीतमा यो आलाप भन्ने पस्छ। जब फेरि हामीले आकार भन्ने शब्द पनि हुन्छ यो भित्र सर। अब सङ्गीत सँगसँगै हामीले कतिवटा शब्दहरूले चाहिँ आकार पनि मागेको हुन्छ, आलाप मागेको हुन्छ।
आकार।
आकार शब्द गरिन्छ, जस्तै आकार शब्द हामीले आकार धुन निकाल्दाखेरि चाहिँ आ निकालिन्छ।
हजुर।
अघि आलापमा हा निकालियो, जस्तै यता चाहिँ आ निकालिन्छ।
अँ।
आ आ आ आ आ, यो चाहिँ आको प्रोनाउन्सिएसन चाहिँ आकार र आको यति हो सर। आलाप र आकारको चाहिँ यो गरिन्छ सर।
तानसेनको बारेमा हजुर कथा जुन छ नि हजुरले भन्नुभयो, त्यसलाई पनि यहाँनिर अलिकति लप गरिराख्नु भएको छ।
हजुर सर, हुन्छ सर। तानसेन भन्ने एउटा हामीले सङ्गीतमा पढ्दा चाहिँ सर सरस्वती नै भनेर मानिन्छ उहाँलाई। एउटा उहाँ त्यति साह्रो सङ्गीतको ज्ञान थियो तानसेनकोमा। कसैले गाउनु नसक्ने एउटा दीप राग भन्ने हुन्छ, सबैभन्दा ठुलो एउटा महान उत्तम राग पनि भनेर भनिन्छ उहाँलाई। त्यो राग चाहिँ अरू कलाकार जोसुकै एउटा चान्चुने कलाकारहरूले गाउनु पनि नसक्ने राग हो। चान्चुने किन र महान ओस्तादहरूले पनि कति गाउनु नसक्ने राग हो सर। त्यो रागलाई गाउने चाहिँ तानसेन हुनुहुन्थ्यो। जब उहाँ चाहिँ एउटा सरस्वतीको then भएको एउटा सरस्वती मान्थ्यो। उहाँले चाहिँ दीप राग गाएर चाहिँ माथि आकाशबाट सूर्य पनि पृथ्वीमा झारिदिन्थ्यो र संसारलाई भस्म खरानी बनाएर पनि सूर्य पठाइदिने राग हो त्यो एउटा दीप राग भन्ने चाहिँ, सूर्य झार्ने राग हो त्यो दीप राग चाहिँ।
हजुर।
तर त्यो फेरि दीप राग पृथ्वीमा आएर चाहिँ फर्काउने राग चाहिँ मेघ राग हो है। यो मेघ राग गाएर चाहिँ सूर्य फेरि आफ्नो ठाउँमा गएर बस्थ्यो। पौराणिक ऐतिहासिक यो सङ्गीतको ऐतिहासिक पढ्दा चाहिँ सर हामीले त्यसरी पढ्यौँ सर। धन्यवाद।
जस्तो तानसेनको बारेमा, तानसेनले यसरी गाउँथ्यो होइन, उसले गरेको कुरा त्यो कथालाई अलिकति यहाँ जोड दिनु न।
हजुर सर। तानसेन यस्तो खालको गायक थियो सर, उहाँले चाहिँ राजा बादशाहहरूले मात्रै चलाउँथ्यो। अनि उहाँले गाएर चाहिँ त्यो सूर्य पृथ्वीमा झार्नु मात्रै होइन, जब हरियाली यो बरको रुख, पिपलको रुख, जति पनि जङ्गलको उद्भिद प्राणीहरू, रुख हरियाली वृक्षहरूमा फलहरू खाँदै गरेको रसमा झुमिरहेको चराचुरुङ्गीहरू पनि उहाँले अब रागहरू गाएर चाहिँ हातकेलामा नचाएर फेरि पठाइदिनुहुन्थ्यो पहिला उहाँको युगको समयमा चाहिँ।
हजुर हजुर।
अब त्यस्तो हामीले अहिले ऐतिहासिकमा पढ्न चाहन्छौँ, तर अहिले चाहिँ त्यस्तो शक्ति छैन सङ्गीतको सर। हामी गर्नुपर्ने चाहिँ जुन चाहिँ हाम्रो अनुशासनमै हो सर, तर अहिले हाम्रो सङ्गीतको अनुशासनमा छैनौँ सर। हामी यो अनुशासनदेखि हिँड्छौँ सर। अनुशासन सङ्गीतको ल्याउनु चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। अनि यो सङ्गीत चाहिँ यस्तो चिज हो, कहिले सिकेर नसक्ने पनि जानेर पनि नसक्ने चिज, जति सिक्यो उति ठाउँ हुन्छ, जति सिक्यो उति नजान्ने सर।
ए मोहनी सङ्गीतको मोहनीको पनि कुरा गर्नुभयो है।
धन्यवाद सर। हजुर सर, यो सङ्गीतमा एउटा मोहनी छ सर।
हजुर।
जबकि यो सङ्गीतमा मोहनी छैन भने जो कोही व्यक्तिहरू अडिनु पनि सक्दैन। तपाईँहरू आफै सबै विचार गर्नुहोस्। एउटा उदाहरणको निम्ति जहाँनिर सङ्गीत कार्यक्रम एउटा नृत्य नाच गायन क्षेत्र हुन्छ, त्यहाँनिर धेरै मान्छेहरूको धेरै भिड जमात देखिन्छ, त्यसलाई बिर्सेर जानु सकिँदैन।
हजुर।
यो सङ्गीतको एउटा एकदमै सङ्गीतमा मोहनी नै छ। अहिले पनि शक्ति चाहिँ छ सर, छ सङ्गीतमा सर, तर हामीले एकदमै त्यसको अनुशासनमा सदुपयोग गर्न सकेका छैनौँ सर।
हस्, thank you.
हजुर sir.
घाम ताप्दै तपाईँसँग राम्रो हाम्रो गफ भइरहेछ र सङ्गीतको बारेमा तपाईँसँग मलाई जान्ने निकै अवसर जुर्यो।
हजुर सर। हजुर सर।
जस्तै यो नोट, स्केल, के भन्छ नि यो तपाईँको चाहिँ नि सङ्गीतमा यसमा चाहिँ सुर, ताल,
सुर, ताल, लय,
लय, यो हरेकको छोटकरीमा बताइदिनु न यो हजुरले।
यति तिनवटा चाहिँ इम्पोर्टेन्ट हुन्छ सर। जब हामीले एक नम्बरमा सङ्गीत, हामी जब गीत गाउँछौँ नि सर, त्यो गीत गाउँदाखेरि चाहिँ हामीले सबैभन्दा पहिला ध्यान दिनुपर्ने चाहिँ सुर हो सर।
हजुर हजुर।
सुर भनिन्छ। त्यो सुर केलाई भनिन्छ सर भन्दाखेरि जब हामी एउटा सुर चाहिँ एउटा सातवटा सरगमभित्रै हुन्छ सर। सुर चाहिँ त्यो सारेगामा पद निसाभित्रै हुन्छ सर। हामीले जब साबाट स्टार्ट गरेको गीत छौँ सर, त्यसको रिलेसन हुन्छ फेरि सर।
हजुर।
त्यो सुर चाहिँ जब हामीले साबाट गाउनु थालेको गीत हुन्छ, त्यो साबाट गाएको गीत रिलेसनको चाहिँ अब सालाई सी गनिन्छ, सिएफजीभित्र पर्नुपर्छ सर। अनि हामी जति त्यो हाई लो जस्तै गाए पनि त्यो रिलेसनभित्र हुनुपर्छ सर, त्यहाँदेखि बाहिर जानु हुँदैन सर।
त्यो तिनवटा, त्यो तिनवटाको रिलेसनभित्र। हजुर, जानु भएन, त्यो चाहिँ सुर भयो।
त्यो सुर भयो सर, त्यो चाहिँ अब सुर भयो सर है।
हजुर हजुर।
एउटा स्केल पनि त्यसलाई नै भनिन्छ सर। अब सुर, स्केल, स्केल पनि त्यही हो।
भनेको थियो। ए हजुर।
अनि एउटा मेलोडी भनिन्छ, लय है सर।
ल।
त्यसलाई जति मिठास गाउनु सक्यो उति मिठो लय मिलाउनु पर्यो, एउटा लयबद्ध भन्छ। जब हामीले सीबाट उठेको सुर जुन मेलोडी जुन चाहिँ मैले भने नि सर, सिएफजी भित्र गाउनु सक्नु पर्यो। जब त्यहाँबाट आउट भयो भने चाहिँ, जब त्यो अब सार्प नोट भनिन्छ, त्यो सार्प नोटबाट गाएर बिग्रियो भने चाहिँ फ्ल्याटमा जान्छ सर।
फ्ल्याट। फ्ल्याटमा जान्छ।
जब हामीले सार्पबाट गाउँदैछौँ त्यो सुर बिग्रियो भने चाहिँ फ्ल्याटमा गयो सर। अन्त गीत चाहिँ त्यहाँबाट के हो, बेसुरा हुन्छ सर।
बेसुरा सुर।
सुरा र सुर, सुरा बेसुरा हुन्छ सर, दुईवटा भनिन्छ गीतलाई, एकदम ध्यान दिनुपर्ने।
हजुर हजुर। हो।
जब हामी सुरबाट गाउँदैछौँ भने गीत सुरमा सुर आउट भएको त बेसुरा भनिन्छ सर। त्यही कारण सार्पबाट गाउँदा गाउँदै सार्प आउट भयो भने चाहिँ फ्ल्याटमा जान्छ, त्यसलाई भन्छ सुर बेसुरा सर, गीत बेसुरा भनिन्छ त्यसलाई। अनि इङ्ग्लिसमा एउटा नोटेसन पनि भनिन्छ सर, त्यो नोटेसनभित्र गाउनु, रिलेसनभित्र गाउनुपर्छ सर।
ए
त्यो गीतको नोट हो सर, एउटा बक्नुपर्ने,
हो। नोट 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 भन्नाले चाहिँ त्यसको के, त्यसलाई पिस।
त्यो लयभित्र बक्नुपर्छ सर।
हजुर, त्यो पिस पनि भन्छ नि, एउटा टुक्रा टुक्रा बनाएर गाउनु।
पिस अब टुक्रा टुक्रा भनेको चाहिँ त्यो पिस भनेको चाहिँ एउटा त्यसमा मिलाउनु पर्ने हो सर।
अँ
पिच भनेको चाहिँ मिल्नु हो सर, त्यो पिचको अर्थ चाहिँ सर।
ए हजुर। त्यो नोटेसनमा कहिले नोट लागेन भन्छ नि, त्यो कस्तो नोट नलागेको भनेको?
नोट नलागेको भनेको चाहिँ हामी गाउँदै जाँदाखेरि चाहिँ जब सुर आउट हुन्छ त्यसलाई बेसुरालाई पनि नोटेसन आउट भएको हुन्छ नि सर, त्यही हो सर।
ए ए
जस्तै नोटेसन नोट आउट भयो भन्छ नि सर गाउँदा गाउँदै, अब हामीले गाउँदा गाउँदै लय मिठो भइरहेको त्यसलाई चाहिँ बिग्रियो भने चाहिँ बेसुरा हुन्छ, त्यसलाई चाहिँ नोटेसन आउट भयो सर, नोट आउट भयो सर।
हो। ए नोट लागेन भनेको त्यही हो।
नोट लागेन सर, बेसुरा भयो।
हो।
इङ्ग्लिस र अब यो इङ्ग्लिस भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज र हाम्रो यो नेपाली ल्याङ्ग्वेज मिलाएर बोल्दा चाहिँ नोट आउट भयो भनिन्छ, त्यसलाई बेसुरा भनिन्छ सर।
नेपाली बेसुरा भन्छ। ए हो।
विदाउट नोटलाई चाहिँ बेसुरा भयो सर, है सर।
अनि तालको कुरा चाहिँ सर?
तालको कुरा भनेको चाहिँ अब ताल भन्ने कुरा त जतिवटा गीत असङ्ख्य हजारौँ मिलियन मिलियन ताल हुन्छ सर।
अँ
जस्तै एउटा ताल कहरुवा, यहाँ प्रचलित ताल अब संसारमा चलिरहेको ताल चाहिँ एउटा प्रचलित कहरुवा र ख्याम्टा हुन्छ सर है।
हजुर हजुर
यो ख्याम्टा र कहरुवामा चाहिँ अब ख्याम्टा तपाईँको 12 मात्राको हुन्छ। त्यो 12 मात्रामा सबै प्रचलित गीतहरू जो कोही लोकगीतमा पनि चल्ने, गजलमा पनि चल्ने, भजनतिर पनि चल्ने र सबै आधुनिक लोकगीततिर जम्मैतिर चल्ने यो ताल चाहिँ एउटा ख्याम्टा भन्छ है सर।
हजुर।
यसलाई 12 मात्रामा।
हो। ए त्यो मात्रा चाहिँ कसरी गर्ने हजुर?
अनि अर्को 12 मात्रा गन्दा चाहिँ अब यसरी चलन हुन्छ सर यसको।
ए
यसलाई 1 2 3 4 5 6, 1 2 3 4 5 6 यसलाई डबल गर्नुपर्छ सर।
ए ए भने त 12 भयो।
धातेटे धातिना, धातेटे धातिना भन्छ सर यसलाई। फेरि ख्याम्टा हो सर।
ए त्यो चाहिँ ख्याम्टा।
यसलाई तबलाको बोलमा धाते,
त्यो धा धिन धातिन धा धिन धातिन त्यो चाहिँ कुन चाहिँ हो?
त्यो चाहिँ यसको हाफ नोटलाई दादरा भन्छ सर।
ए दादरा।
यही यो 12 मात्राको आधी नोटलाई चाहिँ दादरा भनिन्छ सर। यो 12 मात्रामा अहिले बोल्दैछौँ सर हामी।
हजुर हजुर हजुर।
यो 12 मात्रालाई हाफ नोट गर्दा चाहिँ दादरा हुन्छ।
हो।
यसलाई चाहिँ दादरामा चाहिँ धिमी बनिन्छ, यो फुल नोटमा चाहिँ द्रुत बनिन्छ फेरि सर।
हजुर। तालमा चाहिँ।
जस्तै अब एउटा 12 मात्राको हुन्छ नि हो, 12 मात्राको गीतहरू भजनहरू जस्तै हुन्छ।
हजुर।
12 मात्रामा धातेटे धातिना, तातेटे तातिना पनि भन्छ है। धातेटे धातिना, तातेटे तातिना हो। यस्तो धेरै बोल, एउटा मात्रै बोल हुँदैन, यो हजारौँ बोल हुन्छ सर।
हो।
अब जस्तै यो 12 मात्राको गाइन्छ नि हामीले है सर।
हजुर हजुर
12 मात्राको भजनै गाउनु पर्दाखेरि एउटा भन्छु, सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। ख्याम्टामा यो है।
हजुर हजुर।
सब निदा सब निदाए प्रभु, 1 2 3 4 5 6, 1 2 3 4 5 6 भयो सर। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा।
1 2 3 4 5 6।
1 2 3 4 5 6, 1 2 3 4 5 6 सर। 1 2 3 4, 1 2 3 4, 1 2 3 4 5 6।
हजुर हजुर।
सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा।
हो। ख्याम्टा भनेको झनै झनै लोकलय जस्तो मिल्दोजुल्दो।
लोक भाकालाई ख्याम्टा भनिन्छ सर।
ए लोक भाकालाई नै ख्याम्टा।
लोक भाकालाई ख्याम्टा हो। यसलाई धेरैमा गजल पनि लोकमा मात्रै हुँदैन सर, आधुनिक गजलमा पनि जान्छ। यसलाई चाहिँ सङ्गीत बदलिनुपर्छ सर।
ए ए
अब यो सब निदाए प्रभु, अब यसलाई गजलमा जानु पऱ्यो भने यसलाई धिमी गर्नुपर्छ सर।
हो।
यही 1 2 3 4 5 6।
ए
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ।
1 2 3 4 5 6, 1 2 3 4 5 6।
हजुर। नबोलेर जति हेर्छौ उति हिस लाग्छ, अँध्यारोमा रात बिच तारा पछि घुम्छ, जुनेलीमा जुनसितै ओर्ली मुख चुम्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। यो ख्याम्टामै भन्दैछ सर।
सर यो चाहिँ 1 2 3 चाहिँ हामीले के को आधारले गर्ने?
यो चाहिँ चलन बनिन्छ सर।
ए
यो कति बेला गीत उठाउने पनि 1 2 3 4 5 6 चाहिँ यो यसलाई चलन भन्छ। गीत 1मा उठाउनु पर्ने हो कि 2मा उठाउनु पर्ने, 3मा उठाउनु पर्ने हो कि 4मा उठाउनु पर्ने हो कि 5मा उठाउनु पर्ने कि 6मा उठाउनु पर्ने,
जस्तै 1 र 2 को बिचको ग्याप नाप्ने चाहिँ केही छैन त्यस्तो चाहिँ?
यसको शून्य।
यो चाहिँ कन्टिन्यू गन्तीमा आउँछ, 0 1 2 को बिचमा छैन सर।
शून्य। अनि मैले चाहिँ कसैले चाहिँ व्यक्तिको फरकमा पर्ने भन्दा कसैले चाहिँ छिटो भन्छ नि, 1 2 3 भन्छ होइन, कसैले।
ए त्यो चाहिँ द्रुतमा जान्छ हुन्छ सर। यो 1 2 3 कोही छिटो गीत हुन्छ नि, 1 2 3 4 5 6 1 2 3 4 5 6 हुन्छ त्यस्तो गीत पनि सर।
हजुर हजुर हजुर
त्यसलाई फेरि धिमी गर्नु पऱ्यो, 1 2 3 4 5 6 1 2 3 4 5 6।
हजुर।
अनि
आज हामीले एउटा ईश्वरको भजन गायौँ, त्यो चाहिँ के कुन चाहिँ ताल भन्नुभयो सर त्यो?
त्यो अहिले सबनिदाय प्रभु चाहिँ तपाईँको ख्याम्टाकै हो नि त सर, अहिले जम्मै ख्याम्टाकै हुँदैछ।
अर्को होइन, मैले मेरो अघि गाउनुभएको छ नि, मैले लेखेको एउटा।
त्यसलाई चाहिँ त्यो अप्ठ्यारो ताल हो फेरि क्लासिकलको,
ए
त्यो चाहिँ दिपचन्दीमा हुन्छ सर।
ए दिपचन्दी
त्यो त एकदम लामो ताल हो सर, 14 मात्रामा, 14 मात्रामा गनिनुपर्छ।
14 मात्रामा छ।
यसको चाहिँ 14 मात्रा हो। अनि यसको चाहिँ तपाईँको 7 र 6मा काउन्टिङ, 6 र 7, 7 र 6 काउन्टिङ हुन्छ सर। अनि यसलाई काउन्टिङ होइन 8 र 6, 7 र 6 8 र 6, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 यसरी सर।
13 पो हुन्छ, 7 र 6 13 भयो नि, 8 र 6 14। अँ ओके। गाएर सुनाइदिनु त त्यो एउटा।
ईश्वर, अब जस्तै तपाईँकै रचना छ यहाँ एउटा है, ईश्वर तिम्रो साथ पाएँ, यो चाहिँ एउटा दिपचन्दीमा भरिएको छ, 14 मात्रामा है।
हजुर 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 हजुर
गाउने यसको चलन,
हजुर।
ईश्वर तिम्रो साथ पाएँ, स्पर्शका हात पाएँ, स्वर्ग थाप्ने हिमाल जस्तै उच्च उझर माथ पाएँ, ईश्वर तिम्रो साथ पाएँ। यो चाहिँ एकदम बक्नुपर्छ, यो चाहिँ झुम्ने ताल हो, यो चाहिँ अरू लोकगीत गाएको जस्तो हुँदैन,
हजुर। अनि यो दिपचन्दी जस्तो त हजारौँ भन्नुभयो होइन सर, तर यसको सूत्र चाहिँ के हो त?
हजारौँ हुन्छ सर।
यसको हजारौँ सिर्जना गर्ने सूत्र चाहिँ?
यसलाई यो सृजना गर्ने सूत्र साथमा त्यही भित्र जुन चाहिँ ताल भन्यो नि, धी धी ना तिना जस्तै बोल हुन्छ, हामी तबेलाको बोल हुन्छ, यो तबेलाको बोलमा हाल्नुपर्छ सर।
हजुर। अँ अँ अँ
यो चाहिँ यसको एक्ज्याक्टली तबेलाको बोल मैले त्यति गन्ती, अब यसको चलन थाहा हुन्छ कि सर, चलन चाहिँ थाहा हुनुपर्छ हामीले गाउँदाखेरि।
ए हजुर हजुर हजुर।
यसको चलन थाहा भएपछि चाहिँ त्यो चलनमा हामीले त्यो स्वरलाई लाउनुपर्छ, त्यो चलन लगाएपछि त्यो राम्रो हुन्छ। अनि तबेला वादकले चाहिँ यसको तालहरू जम्मै डिटो दिन्छ, यसको तबलाको तालहरू त्यस्तोहरू तालहरूमा पस्नु अलिक मलाई यसको तबेलाको ताल चाहिँ मलाई अलिक अघि पछि हुन्छ भनेर नभनेको कि।
जस्तो धी धिना भनेको। ओके। जस्तो तबला चाहिँ यो इस्टर्न सङ्गीतमा पर्छ, तर वेस्टले चाहिँ केमा गर्छ त यो ताललाई चाहिँ केले पर्छ?
इस्टर्नमा आउँछ सर, एकदम ड्रममा सर, ड्रममा।
ए ड्रममा।
अब जस्तै मैले दादराको अघि कुरा गरेँ कि, दादराको मलाई थाहा छ सर।
हजुर हजुर।
धा अघि तपाईँले पनि भन्नुभयो त, धा धी ना धा तुन्ना धी धी ना तिना। अब जस्तै धा तिना धा तिना पनि हुन्छ, धा धुन धा तुन्ना धा तुन्ना पनि हुन्छ, धा धी ना धा तुन्ना पनि हुन्छ सर।
धादिना धातिना। ए ए अँ
यो जसरी बोल, अब तबेलाको जतिपल्ट हिर्कायो त्यतिवटै नाम हुन्छ सर।
ए
धा धी ना धा तुन्ना धा धिन धा ना तिन्ना त्यस्तो पनि हुन्छ सर।
अँ
अब यसरी त्यसको हाफ चाहिँ ख्याम्टाको आदि चाहिँ यो हो सर।
हस् हस्, thank you.
Dadra बोलिन्छ ख्याम्टाको। अलिक कहरुवा हुन्छ, 8 मात्राको हुन्छ, त्यो धेरै प्रकारले बज्छ, प्रकार भन्छ यसलाई। यसको धेरै हुन्छ ताल त यो के के हुन्छ, दिपचन्दी, धमा, रूप, खमा, त्यहाँबाट सुलताल, गजम्पा, मताल, सवारी, ख्याम्टा, अनि यो बिरानी ताल दामी हुन्छ सर। यो चाहिँ फेरि बिरानी तालहरू भने यो चाहिँ मादलमा आउँछ सर। यिनीहरूको चाहिँ अलग्गै छ, मादलको अलग्गै छ सर ताल।
ए बिरानी चाहिँ
फेरि बिरानी एकदम राम्रो ताल हो सर।
पहिला त्यो मारुनी नृत्यतिर कहीँ निकाल्थ्यो कि के पहिला?
बिरानी त मारुनीमा जान्छ सर।
हो, मारुनीमा यो बिरानी कसरी मिल्छ?
ख्याम्टा, ख्याम्टा बिरानी अप्ठ्यारो छ सर, यसको त अझै अप्ठ्यारो छ सर बिरानी कि ताल चाहिँ। यो चाहिँ कुन तालमा मिल्छ भने दादरासँग मिल्छ सर यो ताल।
ए हजुर हजुर।
अनि यो दादराको तालमा बक्नुपर्छ। बिरानी चाहिँ अझै मिठास आउँछ हिर्काउनु, मादलमा हिर्काउनुपर्छ सर यसको चाहिँ।
अँ
यसको ताल चाहिँ मलाई हिर्काउनु आउँदैन, म मादल वादक चाहिँ अलि होइन सर कि, तर यसको ज्ञान चाहिँ छ सर, यसरी बक्नुपर्छ भन्ने।
अँ
तर एक्ज्याक्टली म तालमा जानु चाहिँ सक्दिनँ।
हजुर हजुर। ओके।
अब बिरानी तालको गीत चाहिँ गाउन सक्छु म सर फेरि चलन पक्रेर।
हजुर, एउटा एउटा गाइदिनु। हजुर ठिक छ।
एउटा भजन छ बिरानी तालको, एउटा बिरानी तालको भजन हेर्नुहोस् है।
हजुर हजुर।
अब गुरुदेव तिम्रै चरणकै सहारा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा।
गुरुदेव तिम्रै चरणकै सहारा। यो भयो बिरानीमा।
धन्यवाद, धन्यवाद। यो तालको कुरा गर्दा नि सर, ताल चाहिँ तपाईँको एउटा चाहिँ हामीले तबलाको ताल, मादलको ताल, हरेक छ नि तपाईँको चाहिँ नि ड्रम सेट होइन, त्यो बाहेक यतातिर गिटारहरू मात्रै अथवा तपाईँको चाहिँ नि सारङ्गी मात्रै गाएर पनि चाहिँ नि त्यो तालमा चाहिँ लिन्छ।
हजुर हजुर,
त्यो चाहिँ कसरी लिन्छ र के के कसरी के भन्छ त्यसलाई चाहिँ?
त्यो चाहिँ अब
जस्तै तपाईँले समलाको कुरा गर्नुभयो अघि।
हुन्छ, अब जस्तै गीत अनुसारको चाहिँ ताल हुन्छ सर।
हजुर।
समला तालको गीत छ अरे इक्जाम्पल भने त्यो सारङ्गी वादकले चाहिँ सारङ्गी बजाएर गाउँदैछ होइन, समला तालको गीत छ।
पहिला उदेखि ल्याउनु न, के अरे मादलदेखि।
हजुर, मादलबाट सर। मादलको समला ताल चाहिँ मादलको हुन्छ सर।
हजुर।
ओरिजिनल ताल चाहिँ मादल, समला चाहिँ मादलमा बज्छ।
हो।
धिन तान नक धिन धिन तान नक धिन, 8 मात्राको भयो सर।
8 मात्राको।
त्यसलाई चाहिँ फेरि तबलामा जाँदा धागे नाति नाके धिन धागे नाति नाके धिन, 8 मात्रा हो।
ओके।
त्यसलाई गिटारमा परिणत गर्नु झिङ कि नाके झिङ झिङ कि नाके झिङ झिङ कि नाके झिङ।
हो।
अब यो 8 बिट सबै कहर।
त्यो चाहिँ 8 बिट।
अब मादलमा हो भने चाहिँ यसलाई सबैमा समला गनियो, अनि तबलामा भने चाहिँ जम्मै कहर गनिन्छ। गिटारमा हो भने चाहिँ अब 8 बिटको, त्यसलाई चाहिँ 8 मात्रै हो। बोल चाहिँ
सारङ्गीको चाहिँ, सारङ्गीमा चाहिँ के भन्छ यसलाई?
सारङ्गी चाहिँ तालमा चाहिँ तालमै बग्नुपर्छ, तर त्यहाँ चाहिँ लयबद्ध हुन्छ। त्यो चाहिँ लयमा जान्छ, तर ताल चाहिँ त्यही 8 मात्रामै बगेको हुनुपर्छ।
ए
अब समला गीत छ भने चाहिँ समलामै बग्नु पऱ्यो नि, 8 मात्राभित्रै बगिरहनुपर्छ।
समला तर त्यहाँ चाहिँ ताल चाहिँ हुँदैन खासमा होइन,
ताल चाहिँ हुन्छ, तर ताल चाहिँ काउन्टिङ, मनले काउन्टिङ गर्दै गाउनुपर्छ।
मनले काउन्ट गर्नु।
मनमा काउन्टिङ हुन्छ सर।
ए
त्यो चाहिँ फिङ्गरिङमा जुन चाहिँ आफूले लयबद्ध गर्दै जान्छ, त्यसमा चाहिँ ताल भर्दै जानुपर्छ। मनले ताल आफै भरिँदै जान्छ।
हो हो।
त्यसलाई एउटा टाइमिङ पनि भनिन्छ सर।
सुन्ने, हजुर, सुन्नेले मादल र तपाईँको तबलाको त सजिलै बुझ्छ होइन ताल, तर सारङ्गीको र तपाईँको गिटारको तालहरू चाहिँ बुझ्न अलिक गाह्रै पर्छ होइन?
हजुर, हजुर, त्यो गाह्रै पर्छ सर। हामीले पनि अब त्यता पढिएको चाहिँ छैन। अब गिटारहरू अब अलिअलि ज्ञान चाहिँ छ हामीलाई सर गिटारमा पनि।
हो हो
अब किनभने सङ्गीत जसले गायन क्षेत्रमा पसेपछि सबैको ज्ञान चाहिँ हुनुपर्छ।
हो हो,
त्यो ज्ञान छैन भने चाहिँ अब तबलाको पनि ज्ञान हुनुपर्छ, सारङ्गीको सबैको ज्ञान हुनुपर्छ। त्यो ज्ञान हुँदाखेरि चाहिँ सबै गीतमा बगाउन सकिन्छ।
ठिक हो, ठिक हो। त्यो गिटारकै विभिन्न गिटार छ नि, रिदम भन्छ, लिड भन्छ,
लिडिङ भन्छ, अनि त्यसलाई प्लकिङ भन्छ, अनि बास भनिन्छ सर।
त्यसको हजुर हो, त्यसको के, त्यसको फरक फरक ब्यास भयो। हजुर
जस्तै अब लिडिङ भनिन्छ, जब गीत गाउँदै गर्दा भित्र पिस नोट हिर्काइन्छ नि, त्यो सुर सुरमा हिर्काउनु, जस्तै ए को गीत छ भने एडिई जाँदैछ भने त्यसको त्यो नोटेसन भनेको चाहिँ अब यस्तो त्यो पिच हिर्काइन्छ नि, लिडिङ भनेको चाहिँ त्यही गीतमा मिल्ने अनुसारको नोट खेल्दै जानुपर्छ।
हजुर हो हजुर
टिङ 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 यसो जाँदा भेट्छ नि त्यसलाई। अब रिदमको हो भने चाहिँ एकदम त्यसको बोलमा जानुपर्छ, झिङ किन झिङ झिङ किन, त्यो रिदम भनेको चाहिँ त्यसरी खेल्नुपर्छ।
ए के भाका,
त्यही लयभित्र ताल बगाउनु पर्यो रिदमले चाहिँ।
ए
रिदम चाहिँ ताल हो सर। लिडिङ भनेको चाहिँ खेल्नु, फिङ्गरिङ, लिड बनाउनु, धुन निकाल्नु।
हो हो, ए टेटेने होइन, अब तिम्रो बाउलाई सलाम छ भने जस्तो होइन?
हजुर सर, हजुर हजुर।
हजुर
अनि तपाईँलाई बास भयो नि सर।
हजुर
बास भनेको चाहिँ त्यसको धुन बनाउने, जीको छ भने जीमा ठक्कै एक बार हिर्काइदिने। अब जीको आयो भने एमा आयो भने एक बार टक्कै हिर्काइ, त्यसरी एक एकवटा नोट हुन्छ कि खालि बगाउने मात्रै, स्लाइड मात्रै, नोट बगाउने मात्रै हो।
ए
ढुइँ ढुङ ढुइँ ढुइँ त्यसरी।
त्यो बेस दिने हो त्यो।
बास त्यो छैन भने गीतै मिठास हुँदैन। बास छैन भने सबैभन्दा मिठास।
ए एउटा तलमाथि तलमाथि गरेर बजाउने ढु बेस हो।
हजुर, ढुइँ, त्यसलाई चाहिँ बास भनिन्छ। त्यो भर्नु बास।
अर्को के भन्नुभयो?
अर्को त त्यही हो सर, अब
प्लक भन्नु नि, अनप्लक।
अनप्लक, प्लग अनप्लग, त्यसलाई चाहिँ जुन चाहिँ नोटमा छ नि रिदम जम्मै नगरेर खालि लिड मात्रै गर्ने, त्यो नोटै नोटमा गीत गाउँदा गाउँदै जस्तो गीत बग्दैछ त्यस्तै खालको लिड मात्रै सरर बगाउने, टिङ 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 टोन मात्रै निकाल्ने, त्यो गीतको धुन निकाल्ने प्लकिङ हो।
हजुर, त्यो टोन निकाल। ए ए
त्यसमा चाहिँ त्यो बगाउनुपर्छ प्लक,
आइसी आइसी।
अनप्लग, त्यसरी गर्ने छ सर।
हजुर, धन्यवाद सर।
हुन्छ सर, हुन्छ सर।
मैले खिचेँ सर। सर, यो गायनमा स्वरको फरक छ, तर उत्तिकै मान सम्मान पनि पाइरहेको देख्छु। सानो स्वर हुनेहरू पनि हुन्छन्, ठुलो स्वर हुने पनि हुन्छन्। सुन्दाखेरि ठुलो स्वर नै अलिक राम्रो हो जस्तो लाग्छ, तर सानोले पनि उत्तिकै मान्यता पाइरहेको पाइन्छ। यसको बारेमा चाहिँ हजुरको अध्ययनले के देखाउँछ सर? के हो, कति प्रकारको हुन्छ?
यस्तो स्वर चाहिँ अब तीन प्रकारको हुन्छ सर।
हजुर,
अब तपाईँले भन्नुभयो ठुलो स्वर राम्रो, सानो स्वर चाहिँ अलिक नसुहाइदिलो, सुन्नु अलिक नसुहाइदिलो हुने भन्दाखेरि यस्तो हुन्छ।
सुन्न चाहिँ त्यस्तो हुने।
स्वर चाहिँ तीन भागमा बाँडिएको हुन्छ सर। एउटा मन्द्र स्वर, एउटा माध्यम स्वर र एउटा तार स्वर हुन्छ। जस्तै अब सानो हाई स्वरमा गाउँछ नि, अब त्यसलाई तार स्वर भन्छ। जसले सानो स्वरमा गाउँछ नि सर, त्यो स्वर चाहिँ तार स्वर हो, तर तार भन्छ।
तार तार।
तर त्यो तार स्वर पनि त्यो तिनटै स्वर विभागमा हुन्छ, माध्यममा पनि हुन्छ, मन्द्रमा पनि हुन्छ, तारमा पनि हुन्छ। अनि के भन्नु पर्दा यसको अर्थ चाहिँ भन्नुपर्दा अब जस्तै मन्द्र स्वर जसले तपाईँले गाउँदाखेरि ठुलो स्वर सुनिन्छ त्यो चाहिँ स्वरलाई मन्द्र पनि भनिन्छ। तर त्यही स्वर चाहिँ तारमा पनि गएको हुन्छ, माध्यममा पनि गएको हुन्छ। तर जब सानो स्वर सुन्नु नराम्रो हुन्छ भन्नु अर्थ चाहिँ केही होइन, त्यसमा केही छैन। सुर, लय र ताल चाहिँ त्यसमा पनि उति नै मिठो गएको हुन्छ। त्यसले गर्दाखेरि छुट्याउँदाखेरि चाहिँ सानो स्वर पनि एकदम सुर ताल लयमा छ भने त्यो चाहिँ एकदम मिठो हो। त्यो सानो स्वर पनि त्यही तिनटै लयमा बगेको हुन्छ, ठुलो स्वर पनि मन्द्र पनि तिनटैमा बगेको हुन्छ, माध्यम पनि तार पनि तिनवटा स्वरमा बगेको हुन्छ। अनि यसमा कोमल स्वर पनि भनिन्छ, शुद्ध स्वर पनि भनिन्छ, यसको विभाग हुन्छ। कोमल र शुद्ध मिलेर 12वटा स्वर बनिन्छ। यो 12वटा स्वरभित्र श्रुति पनि भनिन्छ यसलाई पनि, यो स्वरलाई। यो चाहिँ हार्मोनियममा नोट हेर्नुपर्छ सर, यो बाहिरबाट बोलेर हुँदैन, हार्मोनियममा नोट देखाएर मात्रै थाहा हुन्छ सर। यो चाहिँ बाहिर बोलेर चाहिँ हुँदैन, पढेकोलाई मात्रै थाहा हुन्छ श्रुति स्वर चाहिँ कसरी पढिन्छ भन्ने चाहिँ।
ए,
7वटा स्वरलाई सरगम, 5वटा स्वर त्यहाँ थपिँदा चाहिँ श्रुति 7 5 12वटा हुन्छ। तर त्यो चाहिँ कोमल र तीव्र शुद्ध मिलेर बनिनुपर्छ।
कोमल चाहिँ कसरी छुट्याउनु?
कोमल स्वर चाहिँ हार्मोनियममा छुट्टिन्छ, बाहिर छुट्टिँदैन।
ए,
तीव्र पनि हार्मोनियममै छुट्टिन्छ, शुद्ध पनि हार्मोनियममै छुट्टिन्छ।
त्यसको सामान्य व्याख्यामा चाहिँ कसरी भन्न सकिन्छ?
व्याख्या गर्दा चाहिँ यसरी गरिन्छ, त्यही 7वटा, त्यो कोमल पनि त्यही 7वटा भित्रै परेको स्वर हो।
कोमल भनेको अलिक नरम भनेको जस्तै,
कोमल माथिको स्वरलाई भनिन्छ, अलिक हाई होइन, अलिकति लो स्वरलाई, लो स्वरलाई चाहिँ कोमल भनिन्छ।
अलिक हाईलाई, अलिक लो स्वरलाई कोमल।
कोमल जस्तै अब सा चाहिँ एउटा हुन्छ, रे दुईटा हुन्छ, त्यसले गर्दा एउटा रे चाहिँ कोमल हुन्छ, एउटा रे चाहिँ शुद्ध हुन्छ सर।
अँ अँ ए
अब ग पनि कोमल हुन्छ सर, अनि अब एउटा ग कोमल हुन्छ, एउटा ग शुद्ध हुन्छ।
अँ
म फेरि एउटा तीव्र म हुन्छ, अर्को म चाहिँ शुद्ध हुन्छ, प चाहिँ हुँदैन, एउटै मात्रै हुन्छ सर, शुद्धमा मात्रै हुन्छ प। ध पनि कोमल हुन्छ अनि शुद्धमा पनि हुन्छ, नि पनि शुद्ध हुन्छ, अब कोमल पनि नि हुन्छ। त्यसो गर्दाखेरि रे ग म ध नि चाहिँ कोमल तीव्र छ त्यहाँभित्र, रे ग कोमल, म तीव्र, ध नि कोमल, सा रे सा, त्यहाँबाट चाहिँ रे ग म ध नि चाहिँ माथि कोमल आयो होइन, सा रे ग म ध नि मुनि चाहिँ अब त्यो त्यसरी आउँछ। मुनि चाहिँ 7वटा स्वर गनिन्छ, सा रे ग म प ध नि सा मुनि गनिन्छ होइन, माथि चाहिँ 5वटा रे ग म ध नि, मुनि चाहिँ सा रे ग म प ध नि सा, बुझ्नुभयो? शुद्धको चाहिँ सा रे ग म प ध नि सा, कोमलको चाहिँ कोमल र तीव्र मिलेको चाहिँ रे ग म ध नि, रे ग कोमल, म तीव्र, ध नि कोमल गर्दा रे ग म ध नि कोमल भयो, सा रे ग म प ध नि सा, 7वटा फेरि शुद्ध आयो। यसरी छुट्टिन्छ सर।
ल, यो चाहिँ मैले नबुझ्ने रहेछु। Thank you. हजुर।
हुन्छ सर।